पशुपालन नेपालको ग्रामीण बस्ती र परम्परागत जीवनशैलीको एउटा महत्त्वपूर्ण अंश हो। यसले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कृषि क्षेत्रको विकासका साथै जनताको पोषण र आर्थिक उन्नतिमा ठूलो भरथेग गरेको छ। देशका अत्यधिक जनता निर्भर रहेको कृषिका लागि मल र मानव पोषणका लागि मासु एवं दुग्ध तथा दुग्धजन्य पदार्थ उत्पादनको एकमात्र स्रोत पशुपालनलाई व्यवस्थित र व्यावसायिक रूपमा विकास गर्न पछिल्ला वर्षमा संगठित प्रयास पनि सुरु भएको छ। यसै क्रममा एसियाली विकास बैंकको सहयोगमा सञ्चालन भएको सामुदायिक पशु विकास आयोजना पशुपालनका क्षेत्रमा कोसे ढुङ्गा साबित भएको छ। कृषि तथा सहकारी मन्त्रालय पशु सेवा विभागको सक्रियतामा सञ्चालित यस आयोजनाले पशुपालनमा आबद्ध किसानहरूको जीवनस्तरमा क्रान्तिकारी परिवर्तन ल्याएको छ। देशको ग्रामीण क्षेत्रमा गरिबी न्यूनीकरण गर्ने मुख्य उद्देश्य लिएको सामुदायिक पशु विकास आयोजना समुदाय केन्द्रित आयोजना हो। यसले देशका करिब 70,000 कृषक परिवारको खाद्य सुरक्षा, पोषण, आय स्तर र रोजगारीको अवसरमा सुधार ल्याउने मुख्य उद्देश्य राखेको छ। बजारमुखी लैङ्गिक समता, सरकारी तथा निजी क्षेत्रबीच साझेदारी, लचिलो व्यवस्थापन, स्थानीय निकायको क्षमता अभिवृद्धि र वातावरणीय व्यवस्थापन जस्ता सिद्धान्तलाई आत्मसात गरी आयोजनाको कार्यान्वयन गरिएको छ।
जुन क्षेत्रमा त्यहाँका किसानहरूको जुन आयस्ताको स्रोत थियो त्योभन्दा आयोजना सञ्चालन भएर अहिलेको अवस्थामा आउँदाखेरि हामीले धेरै राम्रो सकारात्मक परिवर्तनहरू पाएका छौँ। जस्तो उनीहरूको चाहिँ बच्चाहरूलाई चाहिँ स्कुल पठाउनु पर्दा फिस हुँदैन थियो, फिस तिर्ने पैसा हुँदैन थियो, स्कुलको युनिफर्म हालिदिने पैसा हुँदैन थियो, चाडबाडमा चाहिँ रमाइलो गर्ने अवस्था थिएन उनीहरूलाई। भने अहिले एउटा साधारण गरिब परिवारमा जसलाई चाहिँ हामीले बाख्रा कार्यक्रममा हालेका छौँ, जसलाई हामीले भैँसी कार्यक्रममा समाटेका छौँ, जसलाई हामीले मासु पसल अथवा चाहिँ दुधको व्यवसायमा सम्हालेका छौँ, त्यस्ता व्यक्तिहरूमा ग्रामीण क्षेत्रमा आफूलाई चाहिँ एउटा स्तरीय हिसाबले उठाउन सफल भएका छन् र आफ्नो बच्चाहरूलाई स्कुलमा पठाउने र युनिफर्म लगाएर जाने, किताबहरू किनिदिन सक्ने र बेला बखत चाडबाडमा रमाइलो गरेर मनाउने गरेकाले किसानहरूकै मुखबाट यो आवाजहरू हामीले सुनेका छौँ। र हामी जब निरीक्षणको क्रममा जिल्लामा जान्छौँ, किसानहरूले यति सन्तुष्टि व्यक्त गर्छ यो कार्यक्रमले उनीहरूलाई दिएको फाइदाबाट। हामी त्यसबाट चाहिँ हाम्रो जुन श्रम छ, हाम्रो जुन चाहिँ लगानी छ, त्यो सफल भएको हामी ठान्छौँ।
पशु विकासबाट सुरु भएर अहिलेसम्म यो आयोजनाले चाहिँ नि यहाँको लागि कृषकहरूलाई फस्टाउन, व्यवसायको लागि उकास्नको निमित्त जोडबल, सघाउ, पुरा सहयोग चाहिँ नि गर्दै आइराखेको छ।
सघन पशु विकास कार्यक्रम उत्पादन, पशुजन्य प्रशोधन, बजारीकरण र व्यापारीकरण तथा बहुपक्षीय उच्च पहाडी जीविकोपार्जन सुधार नमुना कार्यक्रम गरी तीनवटा मोडलमा आधारित सामुदायिक पशु विकास आयोजनाले मध्य पहाडका 22, तराईका 21 र उच्च पहाडका 5 जिल्ला गरी 48वटा जिल्लालाई समेटेको छ। यसरी देशको 64% भूभाग ओगटेको सामुदायिक पशु विकास आयोजनाले मेहनती किसानहरूलाई परिश्रमको मिठो फल दिएको छ। सामुदायिक पशु विकास आयोजना लागू भएपछि कृषक तथा महिला समूह गठन भई पशुपालनलाई व्यावहारिक रूपमै उन्नत र आधुनिक बनाउने प्रयास भएको छ। यस्तो प्रयासको लाभ पनि कृषक परिवारले मनज्ञ पाउन थालेका छन्।
समूहबाट लिएपछि तिनवटा हामीले हामी जस्तै गरिब दिदी बहिनी समूह बनाएर दियौँ भने माउ त हाम्रो भइहाल्यो, त्यस्तो फाइदा भएर हामी धेरै खुसी छौँ।
अहिले चाहिँ हाम्रो चाहिँ यो समूहले हामीलाई चाहिँ जिल्ला पशु कार्यालयबाट चाहिँ यो अहिले चाहिँ हामीलाई तीन तीनवटा बाख्रा दियो। त्यसमा चाहिँ खोर बनाउन सिकाएर राम्रो प्रगति गरी पाल्न चाहिँ त्यसमा हावा खेल्ने अनि त्यसका चाहिँ नि दिसा पिसाबहरू चाहिँ नि बाहिर जाने अनि बाहिर गएको पनि फेरि बढारेर चाहिँ नि अन्तै लगेर फाल्ने, सबै व्यवस्थित रूपले चाहिँ नि गराउन पाल्न सिकाएको भएर अहिले धेरै फाइदा होला जस्तो। अहिले त हामी सुरु सुरुमा छौँ, पछि गएर चाहिँ धेरै फाइदा होला जस्तो लागिरहेछ।
अब हाम्रो अहिले गोठबाट दुध उत्पादन भनेको दैनिक 24 लिटर दुध गाई भैँसी गरेर उत्पादन हुन्छ। करिब करिब हाम्रो त्यसमा चाहिँ महिनामा 4000 जति त्यसमा खर्च हुन्छ र त्यो खर्च कटाएर 8 देखि 9 को बिचमा चाहिँ मासिक रूपमा आम्दानी हुन्छ, नेट नाफा हुन्छ।
वास्तवमै नेपालको ग्रामीण बस्तीमा कृषि र पशुपालन एकअर्काका परिपूरक बनेका छन्। यस क्रममा सामुदायिक पशु विकास आयोजनाको कार्यान्वयनसँगै परम्परागत कृषि र पशुपालन उन्नत र विकासे ढाँचामा परिवर्तित भएका छन्। यसले ग्रामीण जनताको आर्थिक र सामाजिक स्तरलाई पनि उल्लेखनीय रूपमा माथि उकासेको छ।
पहिला पहिला दिदीबहिनीहरू बैठकमा कहीँ जानुहुन्थेन, जाने भन्दाखेरि पनि हिचकिचाउनुहुन्थ्यो कहीँ पनि। अब त्यो चाहिँ समस्या अहिले छैन। अहिले हरेक कुराहरू हामीले बैठककै आधार मानेर सबै एकीकृत भएर सबै सल्लाह सुझावहरू लिएर गर्छौँ। त्यो पहिला थिएन, पहिला एक्लो जस्तो थियो होइन, मेलमिलाप थिएन, महिलाहरूमा एकीकृत थिएन। अब कसैलाई केही समस्या परेमा पनि हामी सबै मिलेर त्यो एकजनाको समस्या समाधानतिर लाग्छौँ, त्यो छ।
आयोजना लागू भएका जिल्लाहरूमा कृषकहरूको समूह बनाई आय आर्जनका लागि बाख्रा पैँचो, व्यावसायिक गाई भैँसी, मासुका लागि पाडा हुर्काउने, बङ्गुर पालन, ग्रामीण कुखुरा पालन, घाँसको विकास, चेतना अभिवृद्धि, महिला सशक्तिकरण लगायतका कार्यक्रमहरू सञ्चालन गरेका छन्। यस्ता समूहमा बढेको महिला, दलित र जनजातिको जाँगरिलो सहभागिताले लैङ्गिक र जातीय समानतामा आधारित आर्थिक समुन्नति सहितको समृद्ध समाजको निर्माणमा टेवा पुगेको छ।
यो सामुदायिक पशु विकास आयोजना चाहिँ हाम्रो यो एसियाली विकास ब्याङ्कबाट सञ्चालित भएको यो चौथो आयोजना कार्यक्रम हो। यसभन्दा अगाडि तीनटा आयोजना हामीले समापन गरिसकेका छौँ, सफलतापूर्वक समापन गरिसकेका छौँ। यो चौथो आयोजना हो र यसमा तेस्रो आयोजनासम्म गरेका कामहरूलाई चाहिँ नि सुधार गर्दै, स्ट्रेन्थेन गर्दै, सुदृढ गर्दै राष्ट्रले जुन एउटा अहिले लक्ष्य बोकेको छ गरिबी न्यूनीकरण गर्ने, गरिबी निवारण गर्ने भन्ने, त्यो राष्ट्रले बोकेको लक्ष्य गरिबी न्यूनीकरणलाई यो पशु विकास कार्यक्रम मार्फत यसलाई चाहिँ निराकरण गर्ने, न्यूनीकरण गर्ने र पशु विकास कार्यक्रम चाहिँ व्यापक रूपमा चाहिँ सञ्चालन गर्ने यसको चाहिँ मुख्य लक्ष्य हो। यसमा चाहिँ खास गरेर आय आर्जन गर्ने कार्यक्रमहरू र खास गरेर दलित वर्गलाई सम्बोधन गर्छ। यो कार्यक्रमले पिछडिएको वर्गलाई सम्बोधन गर्छ। यो कार्यक्रमले भूमिहीन वर्गलाई चाहिँ सम्बोधन गर्छ। यो कार्यक्रमले महिला वर्गलाई पनि सम्बोधन गर्छ, ताकि हाम्रो ग्रामीण भेगमा भएका महिला, दलित, जनजाति, पिछडिया वर्ग आदि इत्यादि सबै वर्गलाई समेटेर पशु विकास कार्यक्रम मार्फत उनीहरूको आय आर्जन बढाउने, उनीहरूको चाहिँ नि अब क्वालिटी अफ लाइफ भन्छौँ हामी, उनीहरूको चाहिँ नि जीवनमा सुधार ल्याउने र अन्ततोगत्वा निराकरण गर्ने नै गरिबी, उनीहरूको गरिबी निराकरण गर्ने नै यसको चाहिँ मूल उद्देश्य हो र लक्ष्य पनि हो।
मूलत उन्नत पशुपालनबाट विपन्न परिवारले आर्थिक सशक्तिकरण केन्द्रित सामुदायिक पशु विकास आयोजनाले सफलतासँगै गरिब परिवारको प्रति व्यक्ति आय आयोजनाको आधार वर्षको भन्दा दोब्बर भएर 6000 रुपैयाँको हाराहारीमा पुग्नेछ। त्यसका साथै बालबालिकाको पोषण र नयाँ रोजगारीको अवसर पनि सिर्जना हुनेछ।
धेरै सहयोग मिलेछ हामीलाई। अब व्यक्ति कहाँ ऋण काट्न जानु परेको थियो। बाख्राहरू पालेपछि पाठा उत्पादन हुन्छन्। पाठा उत्पादन भएपछि हामीले बाहिर बेच्नलाई हामीलाई उसैबाट पाठा बिक्री गरेपछि आम्दानी पाएका छौँ, बिक्री गर्न पाएका छौँ र त्यसो हामीलाई बाहिर व्यक्तिकोमा खोज्न जानु त परेन नि।
हामीलाई त फाइदा त भयो त के अरे। हजुर, हामीले दुध बेचेपछि पैसा भयो, पैसा भएपछि सबै कुरा फाइदा भयो। सुविस्ता पायौँ हामीले, घाँसको सुविस्ता पायौँ, अरू मलको पनि सुविस्ता पायौँ, अब खाना लाउनको सुविस्ता पनि त्यही भैँसी पालनबाट चाहिँ पायौँ। कृषिबाट भैँसी पाल्न पर्ने रहेछ, भैँसी पालेपछि हामीलाई धेरै धेरै सुविस्ता आयो। अब त्यही बुझ्यौँ हामीले र भैँसी पालनमा हामी एकदम जागरुकमा छौँ सबै।
सामुदायिक पशु विकास आयोजनाले पशुको उत्पादकत्व सुधार र पशुजन्य पदार्थको प्रशोधन एवं बजारीकरणलाई पनि व्यवस्थित बनाएको छ। यसै क्रममा घाँसको बिउ उत्पादनमा वृद्धि भई र आपूर्ति सहज हुनुका साथै कृषकहरूलाई लघु ऋण प्रवाह र पशु स्वास्थ्यकर्मीहरूको क्षमता अभिवृद्धिलाई जोड दिइएको छ।
त्यहाँदेखिका घाँसका बिउहरू लगाएर अब हामीलाई चैत वैशाखको सिजनमा घाँस काट्न कता कता धाउनु पर्थ्यो। हाम्रा कालनावधि हरियो घाँस भएको हुनाले चैत वैशाखमा पनि हाम्रा भैँसीहरूलाई हरियो घाँस खुवाउन सफल भएका छौँ। र त्यो घाँसको तालिम गरिसकेपछि हामीले एक दुई रोपनी जग्गामा एक दुईजना कृषकहरूले एक दुईजना रोपनी जग्गामा घाँस रोपेर एउटा नमुना गराइदिनु भएको हुनाले अरू अरूलाई पनि हामीलाई त्यस्तो खालका सहयोगहरू प्राप्त भएका छन्। र त्यसपछिबाट त्यो घाँस काट्ने समयमा त्यो ढिकको घाँस, बाहिरीको घाँसमा एक घन्टा काट्न समय लाग्छ भने त्यो 15-20 मिनटमा घाँस काटिसकेपछि त्यो घाँस काट्ने अरू फाल्टु समयमा हामीले घर काम गर्ने समय पाएका छौँ।
त्यसैगरी साना दुध पसलहरूको स्थापना, दुग्ध चिस्यान केन्द्रको विस्तार, वधशाला, वधस्थल र मासु पसल एवं पशु हाट बजारको सुधार र विस्तार गरिएको छ।
संस्थागत रूपमा आबद्ध भइसकेपछि व्यवसायीहरू अहिले चाहिँ स्वच्छ मासु बिक्री वितरण गर्न पाइएको छ। अब हाम्रो मासु अब बिक्री गर्ने कक्षमा सिसा तार जालीहरू अब यस्तोले हामीले चाहिँ कभर गरेर चाहिँ पहिलेको भन्दा अति उत्तम मासु बिक्री गरिरहेको छ। आम्दानी राम्रो छ सर, पहिलेको भन्दा पनि। अब पहिले एउटा चाहिँ खसी काटेर दिनभरिको बेचेर बस्नु पर्थ्यो भने अहिले तिनवटा चारवटासम्म खसी काट्ने गरेको छ सर।
पहिला हामीले एउटा कुखुरा काट्दा एउटा टेबलमा खुला रूपमा कुखुरा काट्थ्यौँ। अनि अहिले चाहिँ केही सिएलडिपी गुल्मी पशु सेवा विभाग कार्यालयबाट सहयोग प्राप्त भइसकेपछि हामीले केही डेकोरेसन गरिसकेपछि हाम्रो यो मासुमा वृद्धि भइरहेको छ। लगभग 30 देखि 40%ले वृद्धि भइरहेको छ। आम्दानी राम्रै छ। पहिला चाहिँ हामीले खुला रूपमा झिँगा भन्काएर यस्तो टेबलमा राखेर बिक्री गर्नु पर्थ्यो भने अहिले सानसानो भए पनि डेकोरेसन गरेर हामीले चाहिँ मासु बिक्री गरिरहेको छ। हाम्रो पहिला चाहिँ खास यहाँ 10 जना जतिले पहिला सुरुवात गऱ्यौँ, समिति गठन गऱ्यौँ। अहिले हाल आएर हाम्रो सदस्य सङ्ख्या 30 पुगेको छ 3 वर्षको अन्तरालमा र जिल्लाभरि नै समेटिएको छ अहिले।
स्वच्छ सफा सुग्घर देख्नको लागि ग्राहकहरूले खुसी भएर लान चाहन्छ।
अनि तपाईँको यो बिक्रीमा पनि अलि बिक्री बढेको छ कि घटेको छ कि के छ?
बढेको छ बिक्री,
यो बनाइसकेपछि बिक्री पनि बढेको छ?
बढेको छ, पहिलाभन्दा धेरै बढेको छ।
आयोजनाका लागि 3 करोड 30 लाख अमेरिकी डलर खर्च हुने अनुमान गरिएको छ। यसमध्ये 2 करोड अमेरिकी डलर एसियाली विकास बैंकले ऋण स्वरूप उपलब्ध गराउनेछ। पशु विकास कार्यक्रम सञ्चालन गर्नु अघि सामाजिक परिचालनलाई महत्त्व दिने आयोजनाले लमजुङ, पाल्पा, तनहुँ र नवलपरासीलाई अगुवा जिल्लाको रूपमा लिई नमुना स्वरूप अन्य जिल्लालाई अनुसरण गर्न प्रेरित गरिएको छ। आयोजनाको सफल कार्यान्वयनसँगै कृषकहरू व्यावसायिक रूपमै पशुपालनमा लागेका छन्। यस क्रममा उन्नत जातका गाई, भैँसी, बाख्रा, कुखुरा र बङ्गुर पालन गरेर अधिकतम लाभ लिने प्रवृत्ति कृषकहरूमा बढेको छ। यस क्रममा कृषकहरू दुग्ध उत्पादक सहकारी संस्था र अन्य सहकारीका साथै विभिन्न पशुपालन समितिमा आबद्ध भएका छन्। यसले स्थानीय स्तरमा छरिएका ससाना पुँजीलाई बचत गर्न सिकाएर ग्रामीण कृषकहरूको आर्थिक र सामाजिक स्तरलाई गहकिलो बनाएको छ। पशुपालनको व्यावसायिक विकाससँगै पशुधनको भाउ पनि सुनको मूल्यसरी बढ्दै गइरहेको छ। त्यसैले दुर्भाग्यवश पशु मरेमा कृषकलाई ठूलो क्षति हुने परिणामलाई ख्याल गरी सामुदायिक पशु विकास आयोजनाले पशुधन सुरक्षण कार्यक्रम सञ्चालन गर्न पनि सहयोग गरेको छ। पशुधन सुरक्षण गराउन विभिन्न प्रक्रिया पूरा गर्नु आवश्यक छ।
यस क्रममा पशुधन सुरक्षण कार्यक्रमले समेट्ने जोखिमहरू फरक फरक रहे पनि सामान्यतया प्राकृतिक विपत्ति र औषधि उपचार गर्दा समेत पशु मरेको जोखिमलाई समेटेको छ। समग्रमा सामुदायिक पशु विकास कार्यक्रम ग्रामीण बस्तीमा कृषकहरूका लागि समृद्ध भविष्यको भाग्यरेखा कोर्ने औजार साबित भएको छ। यस क्रममा तराई र मध्य पहाडका जिल्लामा छरिएर बसेका कृषकहरूलाई उन्नत पशुपालन गर्न सिकाएर तिनको आय आर्जनमा मात्र होइन, मुलुककै आर्थिक उन्नतिको आधारलाई दरिलो बनाउन आयोजनाले ठूलो मद्दत गरेको छ। यसका अतिरिक्त बहिष्करणमा परेका दलित र पछाडि पारिएका आदिवासी जनजाति तथा महिलाहरूलाई आर्थिक र सामाजिक विकासको मूलधारमा समाहित गरी सामुदायिक पशु विकास आयोजनाले समुन्नत, समृद्ध र समावेशी नयाँ नेपाल निर्माणको जग बसाउने काम गाउँ गाउँबाट सुरु गरेको छ।